नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोर्नीको साथी विनोद। साथीहरू, यदि मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गरिदिन नभुलिदिनु होला, ताकि मैले नयाँ भिडियोजहरू अपलोड गर्दाखेरि तपाईले तुरुन्तै नोटिफिकेसन पाउन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म साथ दिइदिनु होला। मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै इन्भेस्टिङ एन्ड ट्रेडिङ डिसिजन लिनुहोला। त साथीहरू, आज सदा चाहिँ यहाँहरू समक्ष एउटा म हाम्रो रेगुलर एपिसोड लिएर आएको छु। थम्बनेलमा तपाईले देखि पनि सक्नुभयो होला कि आजको हाम्रो एपिसोड रहेको छ your stock my analysis अन्तर्गत तपाईले गएका भिडियोजहरूमा राख्नुभएको कमेन्ट बक्समा, फिडब्याक बक्समा राख्नुभएका तपाईका स्टकहरू जो मैले तपाईको ती स्टकहरू एनालाइसिस गरिदिनु भन्ने तपाई चाहनुहुन्छ, ती स्टकहरू जो तपाईले कमेन्टमा राख्नुभएको छ, आज ती स्टकको बारेमा डिस्कसन गरौँ है त। सो स्क्रिनमा तपाईले देखिराख्नु भएको छ first stock NFS Nepal Finance Limited है। यो स्टक चाहिँ यो अहिलेको मार्केटमा चाहिँ फाइनेन्स सेक्टरमा एउटा हट केकको रूपमा रहेको स्टक, तपाई हामी सबैलाई थाहा भएकै यो कुरा हो कि यो स्टक चाहिँ फर लङ टाइम एउटा कन्सोलिडेसन अराउन्ड 300को हाराहारीको कन्सोलिडेसन पछि यसले चाहिँ एउटा सुपर बुल र्याली चाहिँ लिएर चाहिँ करिब करिब 2600को सम्मको यात्रा यसले तय गरेको थियो। सो यो स्टकलाई यदि हामीले चाहिँ एउटा स्याटेलाइट भ्यू पर्सपेक्टिभबाट हेर्ने हो भने हामीले कसरी बुझ्न सक्छौँ त भन्दाखेरि यो जोन चाहिँ स्मार्ट मनीको चाहिँ अक्युमुलेसन जोन हो। सो स्मार्ट मनीले अक्युमुलेसन जोन गरी एक्युमुलेसन गरिसकेपछि त्यसपछि के भयो त मार्केटमा भन्दाखेरि definitely after the smart money accumulation मार्केटमा एउटा र्याली आउँछ जुन मार्कअप एक्सन हुन्छ। सो यो मार्कअप एक्सनमा गयो हो। मार्कअप एक्सनमा गइसकेपछि अब एउटा at one point of time होइन, एउटा पोइन्ट अफ टाइममा चाहिँ स्मार्ट मनीले त डिस्ट्रिब्युसन पनि गर्नु नै छ। सो स्मार्ट मनीको डिस्ट्रिब्युसन कम्प्लिट भइसकेको हो कि होइन त भन्ने क्वेसन त आउँछ नै होइन। सो स्मार्ट मनीको डिस्ट्रिब्युसनको प्याटर्न पनि एक किसिमको क्लियर पिक्चरमा आउँछ हाम्रो। त्यो क्लियर पिक्चर चाहिँ यसमा चाहिँ देखि नसकेको कारणले गर्दाखेरि मार्केट अहिले 2600मा पुगेर अहिले 1365मा आउँदाखेरि मार्केटले, हुन त मार्केटले यो जोनमा 25-2600को जोनमा, 24-2500 2600को जोनमा डेफिनेटली स्मार्ट मनीको केही न केही सेल अफ त यसमा भएको नै होला। तर यो कम्प्लिट डिस्ट्रिब्युसन कम्प्लिट भइसकेको छ भन्ने किसिमले यसलाई हामीले हेर्नु जरुरत चाहिँ छैन साथीहरू। त्यो किसिमको प्याटर्न हामीले देखेको छैन। अहिले यो मार्केट चाहिँ जुन किसिमको अप र्याली जुन थियो, यदि तपाईँले यो अपको र्याली हेर्नुहुन्छ भने up move, slow consolidation, little consolidation, little bit up move, bit strong move and bit long consolidation हैन। त्यसपछि आएर फेरि ठुलो लामो एउटा इम्पल्सिभ मुभ आयो, फेरि उसको चाहिँ कन्ट्र्याक्सन भयो, त्यसपछि अर्को फेरि उसले इम्पल्सिभ मुभमा चाहिँ अहिले चाहिँ अलिकति डिप कन्ट्र्याक्सन मुभ चाहिँ उसले लिइरहेको अवस्था चाहिँ छ। अब यो स्टकमा हामीले गर्ने के त भन्ने कुरा त क्वेसन त आउँछ नै साथीहरू। अब एउटा चाहिँ के त हामीले एउटा नलेज के गर्नु गेन गर्नुपर्छ त भन्दाखेरि मार्केटमा स्मार्ट मनीको एक्टिभिटी हुन्छ भन्ने कुरामा त कुनै त डाउट त भएन। र त्यसको मतलब यो होइन कि स्मार्ट मनीले उचालेको स्टकमा जहाँ मन लाग्यो त्यहीँ गएर हामीले चाहिँ सामाजिक सञ्जालमा मिडियाहरूमा चाहिँ आएको हल्लाको भरमा चाहिँ त्यो स्टकमा हामीले जम्प इन गर्नु चाहिँ घातक पनि हुनसक्छ। अब लकिली यो तल तल भनौँ न 800 900 1000 11 1200सम्म भनौँ न प्राइस परेका साथीहरूले जो त्यो लेभलमा बाई गरेको साथीहरूले त एउटा ह्यान्डसम रिटर्न त गेन गर्नु होला, भयो होला लकिली होइन। तर विचार गर्नुहोस् त 2200 2300 24 25 2600मा यो टपमा परेका साथ यहाँ यत्रो भल्युमका साथ ट्रेड भएको छ। It means त्यो यत्रो भल्युमको ट्रेड साथमा ट्रेड त्यहाँ कोही न कोही नयाँ साथीहरू त यसमा छिर्नु भएको छ। सो उहाँहरूको अवस्था अहिले प्यानिक सिचुएसन कहाँसम्म पुगेको हुनसक्छ, 1300को हाराहारीमा छ।
अब यो मार्केटको यो डाउनवर्ड मोमेन्टमको कुरा गर्ने हो भने साथीहरू, यो चाहिँ अलमोस्ट 1000को लेभलमा आउन सक्ने सम्भावना पनि यसमा प्रबल छ साथीहरू। अहिलेलाई यसमा अप मुभ जाने त्यस्तो किसिमको सिनेरियो केही पनि देखाएको छैन। सो यो स्टकमा एन्ट्री नगरिसकेका साथीहरूको लागि त वेट एन्ड वाच नै हो। यसमा there is no entry setup for now, होइन। जुन यो दुईवटा क्यान्डल त अझ बेरिस स्ट्रङ बेरिस मुभ भएको कारणले गर्दाखेरि चाहिँ हामीले अब वेट गर्ने जोन भनेको यो 900 1000को लेभल, जुन मेरो व्हाइट जोन बनाएको छु, व्हाइट जोनको लेभलमा पनि यो ग्रिन क्यान्डल, यो जुन स्ट्रङ ग्रिन क्यान्डल जुन हाई भल्युममा छ, यो लेभलको त 940 50 60को त्यो लेभलमा होइन। त्यो लेभलमा आइसकेपछि मार्केटले केही गरी सिनेरियो हामीलाई दियो भने चाहिँ हामी यसमा चाहिँ फेरि राइड गरेर चाहिँ हुनसक्छ यो फेरि 2600को हाराहारी, 2500को हाराहारी त्योसम्म जान सक्ने क्षमता चाहिँ राख्छ। किनभने स्मार्ट मनीले उसले आफ्नो जुन वेयर हाउस जुन भरेर राखेको छ, जुन 300-400 500को जोनमा उसले चाहिँ अक्युमुलेट गरेर भने त्यसलाई उसले कम्प्लिटली सेल अफ गरिसकेको अवस्था चाहिँ एटलिस्ट यो प्याटर्नमा, डिस्ट्रिब्युसन प्याटर्न यसमा चाहिँ कम्प्लिट भइसकेको चाहिँ देखिँदैन। त्यो आधारमा चाहिँ डाउनवर्ड मुभमा चाहिँ यो जोनतिर आएर हामीले एउटा फेरि राइड गर्न सक्ने अपर्च्युनिटी चाहिँ बन्न सक्छ। फन्डामेन्टल हेर्ने हो भने त निकै नै डरलाग्दो हुन्छ साथीहरू, इभन 1000-1200को रेन्जमा यो स्टक बाई गर्नको लागि पनि। तर मार्केट भनेको डिमान्ड एन्ड सप्लाईको काम हो, फन्डामेन्टल मात्र पनि हेरिँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो पर्सपेक्टिभबाट, स्मार्ट मनी कन्सेप्टबाट हेर्ने हो भने हाम्रो लागि 900 1000को जोन चाहिँ यो चाहिँ यहाँ एउटा प्रपर बाईको सेटअप बनेको खण्डमा है सर, फेरि बन्ने सम्भावना निकै धेरै छ। बनेको खण्डमा चाहिँ त्यो प्रोभाबिलिटी हामीलाई दिएको खण्डमा चाहिँ हामीले यहाँ यदि हाम्रो ट्रेडिङ एड्स भेट्टाएको खण्डमा हामी यो स्टकमा हामीले चाहिँ एन्ट्री प्लान गर्न चाहिँ सक्ने हुन्छौँ। यसमा चाहिँ मैले यो राखेँ। अब यसमा तपाईँले यदि चाहिँ लामो समयको चाहिँ ब्रोकर एनालाइसिस गर्नुभएको छ भने चाहिँ तपाईँले चार्टमा देख्नुहुन्छ यसमा 39 एन्ड 41 ब्रोकर चाहिँ अलिक एक्टिभ भएको हो कि एक्टिभ छ कि भन्ने देखिन्छ। सो you have to, यदि तपाईँ यो स्टकमा हुनुहुन्छ भने या यो स्टकमा तपाईँ एन्ट्री गर्ने फ्युचर प्लानमा हुनुहुन्छ भने रेगुलर बेसिसमा तपाईँले चाहिँ अपरेटर एनालाइसिस यसमा चाहिँ थोरै बहुत चाहिँ गर्दै गइराख्नु भयो भने त्यसले एउटा राम्रो आधार दिन्छ। अब यहीँबाट मार्केट रिभर्स हुने हो भने चाहिँ यसमा चाहिँ मैले चाहिँ फर्स्ट ट्रेन्ड लाइनभन्दा सेकेन्ड ट्रेन्ड लाइन चाहिँ हल्का बाहिर गइसकेको छ। यसको मतलब के त भन्दाखेरि मार्केटले जुन स्ट्रङ बेरिसमा चाहिँ थोरै पज दिन थालिसकेको छ भन्ने कुरा चाहिँ देखिन्छ। तर यसको मतलब यो होइन कि यहाँ एउटा ग्रिन क्यान्डल बनेको छ, बुलिस सेन्टिमेन्ट क्यान्डल बनेको छ, यसैमा बाई गरिहाल्ने भन्ने चाहिँ होइन। किनभने यदि हामीले यो मार्केट यहीँबाट पनि माथि आउन थाल्यो भने यो रेड जोनमा कसरी उसले खेल्छ त्यो नहेरिकन हामीले चाहिँ यसमा एन्ट्री प्लान गर्नु चाहिँ हाम्रो लागि चाहिँ त्यो घातक पनि हुन सक्छ साथीहरू। सो यस्तो स्टकहरूमा चाहिँ एकदमै चनाखो भएर चाहिँ एक्ट गर्नुपर्छ। स्मार्ट मनीले कम्प्लिटली म्यानिपुलेट गर्ने खालको स्टकहरू हो यिनीहरू। सो यसमा चाहिँ बी केयरफुल भनेर भन्छु म साथीहरूलाई। हाम्रो ट्रेडिङ जोनमा ट्रेडिङ एड्स भेटायो भने मात्रै हामी चाहिँ एन्ट्री प्लान गर्छौँ है। यसको एड्स चाहिँ ट्रेडिङ जोन भनेको चाहिँ हाम्रो लागि अहिले चाहिँ 1940-50को रेन्ज हुनसक्छ र त्यहाँ हाम्रो चाहिँ ट्रेडिङ एड्स भेटाएको खण्डमा हामी यसमा चाहिँ राइड गर्ने प्लान गर्न सक्छौँ। ओके, त्यसपछि अर्को स्टक छ तपाईँहरूले नै मलाई राख्नुभएको चाहिँ निफ्रा। अब एक ताका कुनै बेला आइपिओ आउँदाखेरि यो स्टक चाहिँ मार्केटमा एउटा राम्रै हल्ला पिटेको स्टक हो। 600-700को लेभलमा पुगेर बिस्तारै यसको विक फन्डामेन्टल भएको स्टक र हाई क्याप अनि विक फन्डामेन्टल भइसकेपछि मार्केटमा हायर भ्यालुमा चाहिँ सस्टेन भएर बस्न सक्ने अवस्था हुँदैन। त्यसपछि यो स्टकले यो जोन जुन छ यो जोनबाट मार्केट खेल्दै जुन तल आउँदै जाँदाखेरि चाहिँ यो स्टकमा बेरिस सेन्टिमेन्ट चाहिँ अलिक बेसी नै हाबी भइसकेपछि हामीले चाहिँ एक्जिट प्लान चाहिँ यतिखेर गर्नु पर्थ्यो। र यदि अब त हामीसँग स्टक छ भने अब या हामी यो स्टकमा एन्ट्री गर्ने प्लान गर्छौँ भने what may be our perspective, हामीले कसरी चाहिँ यो मार्केटलाई यो स्टकलाई हेर्ने त भन्दाखेरि साथीहरू let me explain it briefly है। यसलाई चाहिँ हामीले सेटेलाइट भ्यूबाट हेर्ने हो भने चाहिँ यसमा एउटा चिज चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि यो मुभ, यो जुन स्टक चाहिँ को बेरिस मुभ यसरी आयो, एउटा चाहिँ यसले चाहिँ डिप रिट्रेसमेन्ट दियो, त्यसपछि फेरि फल भयो, डिप रिट्रेसमेन्ट भयो हैन। त्यसपछिको यो फलमा चाहिँ यसको चाहिँ के भयो त भन्दाखेरि चाहिँ स्लो भयो भनेको मतलब अब यसमा पहिलाको जस्तो हिस्टोरिकल्ली फल हुने यसको चाहिँ त्यो स्ट्रेन चाहिँ यसमा चाहिँ रहेन।
भन्ने कुरा बुझ्नु पऱ्यो। र हाम्रो स्मार्ट मनी कन्सेप्ट अनुसार पनि यसको चाहिँ bullish structure shift, market structure चाहिँ सिफ्ट भइसकेको अवस्था छ। तसर्थ अहिले हामीले यो स्टकमा हेर्नुपर्ने कुरा के छ त भन्दाखेरि मार्केटले एउटा स्ट्रङ इम्पल्सिभ मुभ दिइसकेपछि यो एउटा चाहिँ रिट्रेसमेन्ट मुभ चाहिँ आइरहेको छ। रिट्रेसमेन्ट मुभ पछि हामीलाई चाहिँ बाई सेटअप दियो त यसले भन्दाखेरि पक्कै पनि दिइसकेको अवस्था चाहिँ होइन। अब हुन त हाम्रो चाहिँ ट्रेडिङ जोनमा आइपुगेको चाहिँ छ, यो ट्रेडिङ जोन चाहिँ हो। यो ट्रेडिङ जोनमा हाम्रो लागि बाई सेटअप चाहिँ कम्प्लिट नभइसकेको कारणले गर्दाखेरि यो जोनमा होइन, यहाँ हामीले चाहिँ केही समय वेट एन्ड वाच नै गर्नुपर्ने देखिन्छ। यदि यसमा हाम्रो यही लेभलमा कतै बाई सेटअप बन्ने हो भने यो रेड जोनमा मार्केटले ठोकिसकेपछि, बुलिस क्यान्डल भनेर मार्केटले यो रेड जोनमा ठोकिसकेपछि केही न केही त्यसमा चाहिँ प्रपर हाम्रो ट्रेडिङ एड चाहिँ हामीले चाहिँ उसले चाहिँ फर्मेसन गर्नुपर्ने हुन्छ। अदरवाइज यो स्लोली मुभ हुँदै आयो भने चाहिँ यो चाहिँ लगभग 210-12 को लेभलसम्म पनि आउन सक्ने सम्भावना चाहिँ हुन्छ। That is why jump गरिहाल्ने भन्ने कुरा चाहिँ यसमा चाहिँ त्यो लेभलको चाहिँ हुन सक्दैन। रिट्रेसमेन्ट मात्रै हो यो हुन चाहिँ होइन, यो चाहिँ कम्प्लिटली बेरिस मोडमा फेरि जान्छ भन्ने कुरामा चाहिँ हामी त्यति चाहिँ कन्भिन्स चाहिँ हुँदैनौँ, किनभने stock is already bullish. Bullish stock भनेको हायर हाई हायर लोज बनाएर जाने नै हो। यसको मतलब के त भन्दाखेरि सामान्यतः यो स्टकको बिहेभियर अब के हुन्छ भने यो हाई बनायो, यसरी आयो, यो आयो, त्यसपछि यहाँ या यहाँ होइन, यहाँबाट या यहाँबाट चाहिँ यो स्टक चाहिँ फेरि एकचोटि माथि अर्को स्विङ हाई बनाउनुको लागि यात्रा यसले चाहिँ सुरु गर्न सक्ने किसिमको यसमा चाहिँ छ भन्ने किसिमले हामीले बुझ्नुपर्ने हुन्छ। यो जोनमा जुन भोल्युम ड्राई भएको छ, यो फलिङ जोनमा आइसकेपछि अलमोस्ट त्यस्तै त्यस्तै भोल्युम ड्राई हुन थालेपछि यसले चाहिँ अप मुभ लिनको लागि चाहिँ तयारी गर्न सक्ने बेला हुन सक्दछ साथीहरू। अब यति पश्चात तपाईँ सम्बन्धी एउटा महत्त्वपूर्ण जानकारी, तपाईँहरूलाई जानकारी भएकै कुरा हो। यदि तपाईँ नयाँ हुनुहुन्छ भने पनि हाम्रो स्मार्ट मनी कन्सेप्ट अनुसार है मार्केट एनालाइसिस कसरी गर्ने, प्राइस एक्सन मास्टरी कसरी गर्ने होइन, प्याटर्न्सहरूलाई कसरी हामीले हेर्ने, सो भल्युम स्प्रेड एनालाइसिस, वाइकफको रुल, स्केमेटिकलाई कसरी हामीले बुझ्ने होइन, यो किसिमको some fundamental I mean fundamental एनालाइसिसको पाटोहरू र त्यसको चाहिँ some indicators also. So all these things fusion गरेर मार्केटलाई ओभरअलमा how do we communicate with the market, मार्केटको कम्युनिकेसन ल्याङ्ग्वेजलाई कसरी बुझ्ने, जुनै पनि चिजको भाषा बुझेन भने हामीले केही पनि बुझ्दैन। सो भाषा यो मार्केटको चाहिँ ल्याङ्ग्वेज भन्छु म चाहिँ, उसको कम्युनिकेसन ल्याङ्ग्वेजलाई चाहिँ कसरी बुझ्ने भन्ने कुराको यदि तपाईँ पनि त्यो नलेज राख्न चाहनुहुन्छ र यो मार्केटमा तपाईँ आफ्नो करियर बनाउन चाहनुहुन्छ, प्रोफेसनल बन्न चाहनुहुन्छ र लामो समयदेखि ट्रेडिङ गरिराख्नुभएको छ, इन्भेस्टिङ गरिराख्नुहुन्छ तर खासै तपाईँ प्रोफिटेबल बन्न सकिराख्नु भएको छैन, यो एउटा राम्रो प्लेटफर्म हुनसक्छ तपाईँको लागि। हाम्रो VIP smart money smart trading community तपाईँको वान टाइम पेमेन्टमा फुल ट्रेनिङ प्याकेज प्लस चाहिँ लाइफ टाइम मेन्टरसिप तपाईँले पाउन सक्नुहुन्छ। त्यसको लागि मलाई तपाईँले वाट्सएपमा 9851181779 मा म्यासेज पनि गर्न सक्नुहुन्छ, or you can call me directly also for further detail of our training and lifetime mentorship package है। यति भनिसकेपछि अब फेरि हामी जाउँ नेक्स्ट स्टकमा। अर्को स्टक रहेको छ Standard Chartered Bank. Standard Chartered Bank आफैमा एउटा चाहिँ राम्रो गुड गभर्नेन्स भएको एउटा फन्डामेन्टली एउटा साउन्ड कम्पनी हो। ब्याङ्किङ सेक्टरमा यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई म अलिकति बेग्लै किसिमले मैले चाहिँ यसलाई हेर्ने गरेको छु। यो हुन त यो स्टक यो कम्पनी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको चाहिँ प्रफिटेबल कम्पनी नै हुन्छ, जहिले पनि यो ब्याङ्क हुन्छ। यसको चाहिँ अर्निङ्स पर सेयर भनेको यसको चाहिँ ग्रोथ पनि राम्रै हुन्छ। तर यद्यपि यो चाहिँ अलिकति इन्टरनेसनल लेभलको मल्टिनेसनल कम्पनीको हिसाबले हामीले चाहिँ हेर्दाखेरि चाहिँ यसले चाहिँ बोनसभन्दा बेसी डिभिडेन्डलाई नै फोकस गर्छ। मल्टिनेसनल होइन इन्टरनेसनली अलिकति अट्र्याक्टेड भनेको त्यसैमा भएको कारणले गर्दाखेरि यो ब्याङ्कले पनि त्यसैलाई बेसी इन्टरटेन गर्ने गर्छ। त्यसले गर्दाखेरि पनि यो ब्याङ्क चाहिँ ब्याङ्किङ सेक्टरमध्ये अलिकति लो क्याप स्टकको रूपमा हामी हेर्न सक्छौँ र यसमा फन्डामेन्टली पनि यो अलिकति स्ट्रङ, सधैँभरि स्ट्रङ गुड गभर्नेन्स भएको होइन त्यो स्टक भएको कारणले गर्दा इन्भेस्टर पर्सपेक्टिभको साथीहरूको लागि ब्याङ्किङ सेक्टर चुज गर्नु पर्दाखेरि यो स्टक चाहिँ एउटा प्रपर स्टक हुन सक्छ भन्ने किसिमले हेर्न सक्छौँ। हुन त फेरि लास्ट बुलमा चाहिँ फेरि एकदमै पर्फर्म नगरेको स्टक हो यो लास्ट बुलमा चाहिँ, किनकि त्यतिखेर अलरेडी बुल कभर गरेर यसले चाहिँ ऊ चाहिँ बेरिस मोडमा थियो होइन। कुनै कुनै चाहिँ स्टक चाहिँ आफैको आफ्नै किसिमको उसको चाहिँ बुलिस एन्ड बेरिस साइकल हुन्छ, त्यो साइकलमा चाहिँ लास्ट बुलमा चाहिँ यो चाहिँ बेरिस साइकलतिर गइरहेको थियो भन्ने चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ बुझ्नु पर्यो। सो अब अहिले चाहिँ यो स्टकको अवस्था के छ त भन्दाखेरि let me tell you my friends, यसमा चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा चाहिँ एक किसिमको अक्युमुलेसन चाहिँ स्मार्ट मनीको कम्प्लिसन भइसकेको हो कि भन्ने किसिमको चार्टले हामीलाई पिक्टोरियली पुरै भनिरहेको अवस्था छ। र बिचमा उसले चाहिँ यहाँ चाहिँ रिटेल ट्रेडरलाई ट्र्याप गरेर चाहिँ माथिको मुभ पनि लिइसकेको छ भने यहाँ कन्सोलिडेसन पछि यो स्टक चाहिँ अब यो लेभलभन्दा तल आउन सक्ने किसिमको खालको चाहिँ छैन अहिलेलाई, एउटा बुलिस र्याली कम्प्लिट नगरेसम्म भन्ने किसिमको छ। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको फ्युचरमा अलिकति राम्रो यो चाहिँ रिपोर्टहरू आउन सक्ने सम्भावना चाहिँ यो चार्टले चाहिँ हामीलाई दिइराखेको छ। सो स्मार्ट मनी यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा चाहिँ राइड गर्ने हो भने इन्भेस्टरहरूको लागि चाहिँ यो जोनमा, यो कन्सोलिडेसनमा चाहिँ भरपुर भनौँ न एउटा प्लेन्टी अफ टाइम दिएको थियो, अपर्च्युनिटी दिइराखेको थियो यो जोनमा चाहिँ उसले अकुमुलेट गर्नुको लागि। सो स्मार्ट मनी अकुमुलेसन यसमा कम्प्लिट भइसकेको अवस्थामा अब ट्रेडरहरूको लागि चाहिँ कसरी हेर्ने त भन्दाखेरि यो स्टकलाई यदि तपाईँ यो स्टकमा इन्भेस्ट गर्न चाहनुहुन्छ या ट्रेडिङ गर्न चाहनुहुन्छ भने प्रोभाब्ली यो स्टकको अहिले जुन किसिमको मुभ जुन आइरहेको छ, मुभले चाहिँ मोस्टली चाहिँ यो चाहिँ 600को लेभल भने मतलब अहिले चाहिँ 680को लेभलमा छ, 610भन्दा मुनि यता कता यसले ल्याउन सक्ने अवस्था चाहिँ देखिन्छ। र यो 610मा आइसकेपछि यहाँ बुलिस सेटअप बनेको खण्डमा पनि तपाईँ एन्ट्री गर्न सक्नुहुन्छ या इन्भेस्टर पर्सपेक्टिभको साथीहरूको लागि त नो प्रब्लम होइन। यो स्टकमा 600भन्दा मुनिको रेन्जमा चाहिँ तपाईँले 600भन्दा मुनि भने 610भन्दा मुनिको रेन्ज भनौँ, त्यहाँदेखि चाहिँ तपाईँले अकुमुलेट गर्न सक्नुहुन्छ किनभने यो आफैमा एउटा स्मार्ट मनीको अकुमुलेसन जोनको हारहारी नै भएको कारणले त्यति धेरै माथि भइसक्यो होइन। यो 600को जोनमा स्मार्ट मनीले यसमा पक्कै पनि डिस्ट्रिब्युसन दिँदैन भन्ने किसिमले हामीले बुझ्नुपर्ने हुन्छ। यसको डिस्ट्रिब्युसन जोन भनेको सामान्यतः कहाँसम्म हुनसक्छ, कुन जोनमा हुनसक्छ भने यो एरियातिर 900 800-900को हाराहारी डिस्ट्रिब्युसन जोन हुनसक्छ र यसले स्ट्रङ एउटा मुभ लिइसकेको अवस्था चाहिँ हो। अहिले चाहिँ एउटा चाहिँ यसको डिप रिट्रेसमेन्ट दिने हो कि भन्ने चाहिँ देखिन्छ। सो my friends, यो व्हाइट जोनमा चाहिँ तपाईँले यसलाई चाहिँ मार्केटमा वेट गरेर बस्नुपर्ने हुन्छ भन्ने किसिमले यहाँहरू समक्ष मैले राखेँ। ओके, अब हाम्रो चाहिँ अर्को स्टक रहेको छ DLBS Dhaulagiri लघुवित्त है त। अब यो चाहिँ माइक्रो फाइनेन्स स्टक सेक्टर अन्तर्गतको स्टक हो। यो स्टकको बिहेभियरलाई हामीले यसो हेर्ने हो भने चाहिँ यो चाहिँ एउटा आइपिओ स्टक पनि भयो। आइपिओ स्टक कहिलेबाट आएको चाहिँ 2022देखि भनेपछि यो आइपिओ स्टकमा यसमा चाहिँ स्मार्ट मनीले चाहिँ प्ले गर्ने किसिमको चाहिँ एउटा प्लेमेकिङ स्टकको रूपमा पनि हामी यसलाई हेर्न सक्दछौँ। सो यसमा भएको के छ त भन्दाखेरि यो जोनतिर स्मार्ट मनीको अक्युमुलेसन भएको देखिन्छ। अब यो जोनमा यो चाहिँ डिस्ट्रिब्युसन हो कि त्यो रिअक्युमुलेसन हो त, यो हामीले चाहिँ छुट्याउन सक्नुपर्ने हुन्छ। सो यसलाई हामीले डिस्ट्रिब्युसनको जोनको रूपमा लियो भने यो यहीँबाट मार्केट फल हुन थाल्छ फेरि होइन, यहाँबाट फल हुन थाल्छ। यो रिअक्युमुलेसन हो भने त्यहाँबाट फेरि अझ स्काई is the limit जुन मैले यहाँ राखेको छु तपाईँको बाई ब्लक होइन, यो माथिको तपाईँको 3000को हाइटसम्म हान्नुको लागि यसलाई खासै केही गाह्रो हुँदैन भने मतलब अहिलेको प्राइसबाट पनि यो चाहिँ डबल हुन सक्ने सम्भावना पनि यसले बोक्छ। तर त्यो चाहिँ हामीलाई चाहिँ कहाँनिरबाट आउँछ भन्दाखेरि यो कन्फर्मेसन चाहिँ यो रिअक्युमुलेसन हो भन्ने किसिमको कन्फर्मेसनबाट हुन्छ। अब साथीहरू यसलाई रिअक्युमुलेसन मान्ने आधारहरू के हुनसक्छ त भन्दाखेरि यो त हाम्रो अक्युमुलेसन भयो, मार्कअप भयो। यो अल टाइम हाई जोनमा केही समय खेल्नु भनेको स्वाभाविक पनि हो साथीहरू। यो जोनलाई यसरी सिधै आएर ब्रेकआउट दिन्छ भन्ने कुरा नर्मली त्यस्तो हुँदैन। त्यो किन हुँदैन त भन्दाखेरि अल टाइम हाईमा यो जोनमा तपाईँले यहाँ भल्युम हेर्नुहुन्छ भने त्यहाँ धेरै रिटेल ट्रेडरहरू फँसेका हुन्छन्। सो रिटेल ट्रेडरहरूले भनौँ त यहाँ फँसेका रिटेल, यो जुन 1200-1500मा फँसेका रिटेल ट्रेडरहरू मार्केट यहाँ तल आउँदाखेरि 500 600 700 आउँदा कति प्यानिक अवस्थामा रहेको हुन्छ, उहाँको माइन्ड, उहाँहरूको साइकोलोजी कस्तो भएको हुन्छ। सो उहाँहरूको वेटिङ के हुन्छ भन्दाखेरि जब यो मैले बाई गरेको जोनमा आओस्, म यो स्टकमा बस्दै बस्दैन, यो स्टकबाट म एक्जिट हुन्छु, मेरो साउ मात्र उठे नि पुग्छ भनेको छु। त्यो माइन्ड चाहिँ त्यो साइकोलोजीको साथ बसेको हुन्छ। त्यही भएर रिटेलको ट्रेडरहरूको चाहिँ यहाँ चाहिँ सेलअप आउने चाहिँ चान्स चाहिँ निकै नै हाई हुन्छ। सो प्रोभाब्ली यो चाहिँ त्यो फ्रम that perspective smart मनीको भन्दा चाहिँ रिटेल ट्रेडरको मात्र यहाँ चाहिँ सेलअप आउने र त्यसमा चाहिँ स्मार्ट मनीले फेरि रिअक्युमुलेट गरेर बसेको हो कि भन्ने जस्तो देखिन्छ फ्रम that perspective होइन, हिस्टोरिकल ब्याकग्राउन्डबाट एउटा त्यो भने। अर्को कुरा चाहिँ के छ त भन्दाखेरि जस्तै यो जुन मुभ आयो, यो जुन मुभ चाहिँ जुन भोल्युम राइज भयो होइन, भोल्युम राइज भइसकेपछि त्यसपछि हाम्रो यतातिरको जुन तपाईँले यो जोनको भोल्युम हेर्नुहुन्छ भने एभ्री स्ट्रङ ग्रिन क्यान्डलमा चाहिँ भोल्युम स्पाइक्सहरू होइन, भोल्युम स्पाइक्सहरू चाहिँ स्ट्रङ नै आइराखेको छ। यो पनि हाम्रो लागि एउटा चाहिँ निकै नै पोजिटिभ सिम्टम छ र निकै नै पोजिटिभ सिम्टम हो। त्यसपछि यो पोइन्टको जुन रेड क्यान्डलहरूमा जुन भोल्युम जुन आएको छ यो चाहिँ अलमोस्ट ड्राई भोल्युम आएको छ। त्यसपछि यो राइज आएको छ, यो राइजमा चाहिँ एकदमै large ultra high towering volume आएको छ। सो यसको मतलब के त भन्दाखेरि अब यो स्टकले पनि यो हाईलाई, अल टाइम हाईलाई ब्रेक गर्नुको लागि केही न केही यसले चाहिँ अब वर्कआउट गर्दैछ कि भन्ने किसिमले हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब यसको मतलब के यो स्टकमा एन्ट्री गरिहाल्ने हो त भनेपछि यदि यो स्टकमा कोही हुनुहुन्छ भने त तपाईँले यसलाई होल्ड गरेर राख्नुपर्ने अवस्था भइ नै हाल्यो डेफिनेटली, किनकि यसको चाहिँ अपराइट भनौँ न अपराइट मुभ चाहिँ पोटेन्सियल चाहिँ निकै नै हाई भएको स्टक भएको कारणले गर्दाखेरि यो स्टकबाट हामीले चाहिँ यो अल टाइम हाईमा पुगिसक्यो, यो त अब यसमा निस्किनुपर्छ भन्ने पर्सपेक्टिभमा हेर्नु त्यति जरुरत भएन। यदि यो येलो, यो जुन मैले चाहिँ व्हाइट जोन मैले मार्क गरेर राखेको छु साथीहरू, यो व्हाइट जोनभन्दा यदि तल मार्केट आउने भयो भने यसको मुनि क्यान्डलले क्लोजिङ दियो भने चाहिँ अलिकति डरलाग्दो हुनसक्छ, यो स्टक अलि धेरै नै डिप डाउन करेक्सन हुनसक्छ होइन। सो त्यो अवस्था नआउने अवस्थासम्म यसमा चाहिँ कम्प्लिटली स्ट्रङ होल्डका साथ यो स्टकमा बस्नुपर्ने हुन्छ। यद्यपि यो हाईलाई एकचोटि यहाँले चाहिँ स्मार्ट मनीले अलिकति यहाँ के गरेको छ भन्दा ट्र्याप गरेको छ, बुलिस मुभ दिएर त्यहाँ ट्र्याप गरेको छ रिटेल ट्रेडरलाई। यस्तो ट्र्यापिङ मुभमेन्ट मोमेन्टम भनेको चाहिँ स्मार्ट मनीको चाहिँ मार्केटमा भइ नै राख्ने एक्सन भयो, त्यसबाट हामी त्यति धेरै तर्सिहाल्नुपर्ने भन्ने होइन। सो यो जोन चाहिँ एकदमै स्ट्रङ छ, स्मार्ट मनीको चाहिँ यहाँ बाइङ आउन सक्ने भेरी स्ट्रङ जोन हो। सो यो फलिङ मोडमा आउँदाखेरि भोल्युम ड्राई आउट हुनु र यो जोनमा टच भइसकेपछि र हामीले इन्टरडेमा तपाईँको एउटा राम्रो कन्फर्मेसन लिएर पनि यो स्टकमा हामीले एन्ट्री गर्न, प्रोपर एन्ट्री गर्ने एड्स भेटायौँ भने चाहिँ यो स्टकले हामीलाई राम्रो ह्यान्डसम रिटर्न दिन सक्छ साथीहरू। त्यही भएर चाहिँ यो स्टकलाई पनि एकदम एउटा चाहिँ तपाईँको रेडरभित्र चाहिँ राखिराख्नु होला। यसले चाहिँ एउटा राम्रो रिटर्न बनाउन सक्ने, handsome return in very short time बनाउन सक्ने खालको यो स्टक चाहिँ बन्न सक्ने सम्भावना चाहिँ एकदमै प्रबल सम्भावना बोकेर बसेको छ। त्यो कुरा यहाँहरू समक्ष मैले राख्न चाहेँ। यदि यसमा चाहिँ यो जोनतिर आउँदाखेरि तपाईँले इन्ट्री गर्नुभयो भने पनि स्टप लस चाहिँ यो यसको मुनि राखेर चाहिँ रिस्क रिवार्ड रेसियो चाहिँ is very high. यसको चाहिँ तपाईँको चार्टको प्याटर्न हेर्नुहुन्छ भने तपाईँको कप एन्ड ह्यान्डलको प्याटर्न पनि देख्न सक्नुहुन्छ। So cup and handle pattern पनि एउटा चाहिँ एकदमै राम्रो प्याटर्न हो मार्केटमा ह्यान्डसम रिटर्न बनाउनुको लागि, कि जसको यसको जुन डेफ्ट छ त्यो डेफ्टको हाइट हान्छ यसले, त्यो भनेको मतलब करिब करिब 3000को हाइट हान्न सक्ने क्षमता यसमा राख्दछ। मात्र हामीलाई चाहिँ यहाँ चाहिँ एउटा ट्रेडिङ एज हामीले भेटाउनु पर्यो। सो भेट्न त नभेटिसकेको होइन, यो ट्रेडिङ एज यो क्यान्डलले बाई सिग्नल दिइसकेको अवस्था हो, तर कन्सोलिडेसनमा अझै हामीलाई चाहिँ बाइङ अपर्च्युनिटी यसले चाहिँ दिइरहेको अवस्था चाहिँ छ भनेर यहाँहरू समक्ष मैले राखेँ। त साथीहरू यहाँसम्म आइपुग्दाखेरि आजको भिडियो, आजको प्रस्तुति तपाईँलाई के कस्तो लाग्यो मलाई फिडब्याकमा अवश्य पनि लेख्न चाहिँ नभुलिनुहोला। आउँदा दिनमा तपाईँको आफ्नो कुन स्टकहरूको बारेमा एनालाइसिस गर्न चाहनुहुन्छ, एनालाइसिस हेर्न चाहनुहुन्छ, मलाई फिडब्याक कमेन्टमा राख्नुहोला। भिडियो मन परेको खण्डमा लाइक गर्न चाहिँ नभुलिनुहोला। पुनः एकपटक नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा तपाईँले मेरो च्यानलमा बेल आइकनमा क्लिक गरेर अनि अल बटन पनि थिचिराख्नुहोला, ताकि मैले भिडियो अपलोड गर्दाखेरि तपाईँले नोटिफिकेसन पाउन सक्नुहुनेछ र तुरन्तै हेर्न पाउनुहुनेछ। त साथीहरू आशा छ भिडियो तपाईँलाई पक्कै पनि मन पर्यो होला। भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष आभार प्रकट गर्दछु। तपाईँको समय, तपाईँको पल सुखद रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई तपाईँहरूबाट बिदा हुन चाहे। पुनः तपाईँहरूसँग मेरो भेट हुने नै छ। त्यो बाचासहित यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।